आज फागुन 9 गते शुक्रबार। म चाहिँ अहिले ठुलो फेदीमा छु, पाथीभरा क्षेत्रको ठुलो फेदी। यो चाहिँ 3210 मिटरको उचाइमा छ, भन्न खोजेको लगभग 10,000 फिटको उचाइमा छ। आज यसपालिको 2081 को अलिक ठुलो हिउँ हो कि भन्ने लाग्छ मलाई। यसपालि हिउँ अलिक कम परेको छ, अघि दिउँसोदेखि परेको हिउँ हो, परिरहेको छ। अहिले चाहिँ पातलो पातलो झरिरहेको छ। यस्तै परिरह्यो भने राति चाहिँ लगभग 1-1.5 फुट 2 फुट पुग्न सक्छ। चिसो छ, धेरै चिसो छ, अलिअलि अलिअलि झर्दैछ, सबै सेतै छ, परिरहेको छ हिउँ अझै। यो देखिएको सबै हिउँ है, सेतै छ। ए बाक्लो पर्दैछ अहिले, बेला बेला बाक्लो पर्दैछ, बेला बेला परेको छैन। यो गुराँसमा है पत्तामा टाँसिरहेको छ।
हिउँ पर्यो फुल्यो। राजै मलाई पनि देखाऊ है यता। कसले फोन गर्यो?
बाक्लो बाक्लो पर्दैछ अहिले, अलिक थपिँदैछ। आकाश गडाङ गुडुङ गरिरहेछ आज फेरि। है ल हेर्नुहोस् है,
के छ, पानी पर्दैछ? यहाँ त हिउँ पर्दैछ है मजाले। नारो नि है चिसाले।
भक्तजनहरू दर्शन गर्न आउँदै हुनुहुन्छ। भोलि चाहिँ हिउँमा हिँड्नु हुने भयो सबैजना, हिउँ खेल्दै खेल्दै दर्शन गर्न। सायद बिहान खुल्छ होला मौसम पनि।
निकै तल पर्दो रहेछ त, सबै भिजायो त मैले।
यो चाहिँ 81 सालको अलिक धेरै हिउँ परेको चाहिँ आज ल 9 गते आज शुक्रबार। भोलि दर्शन गर्न आउने भक्तजनहरू अलिक भिडै हुन्छ भोलि। भोलि हिउँ खेल्दै दर्शन गर्दै ओह्रालो चाहिँ चिप्लन्छ है, ओह्रालोमा चाहिँ चङ्खो भएर हिँड्नुपर्छ, घाम लाग्छ मजाले। पानी परेको छैन, हिउँ परेको छ। हिउँ पर्ने सिजनै हो यो हैन। सधैँ हेरी चाहिँ ढिलो परेको र सधैँको जति परेको छैन, तर यसपालिको चाहिँ अलिक ठुलो हिउँ यही नै हो परिरहेको छ, अझै थपिन्छ। यो रातभरि पऱ्यो भने 1-1.5 फुट 2 फुट हुनसक्छ। आरामै छु, एकदम आरामै छु अभिषेक भाइ। ल है, हिउँ परेको चाहिँ आकाश गडाङगुडुङ गर्दैछ अझै। यहाँ चट्याङ पनि धेरै पर्छ, अलिकति हाइट भएर होला। बाक्लो परिरहेछ, बेला बेला बाक्लो पर्छ, बेला बेला फेरि हावाले उता लान्छ घरि यता लान्छ, यस्तै छ। यो चाहिँ पाथीभराको ठुलो फेदी है। ठुलो फेदीमा चाहिँ हिउँ पर्दै गरेको भिडियो चाहिँ
बत्ती त जान्छ क्या
के भन्ने लाइभ प्रत्यक्ष प्रसारण भन्छ होला यसलाई होइन नेपालीमा, के के भन्छ, जेसुकै भन्नुहोस्। इन्टरनेट अन गरेको छु, मजाले चलेको चाहिँ छैन होइन, चल्दैछ अलिअलि अलिअलि हिउँ पर्दैछ। यसपालिको ठुलो हिउँ भनि नै हालेँ मैले होइन। यता बत्ती उज्यालो हुँदा चाहिँ अलिक उज्यालो आउँदो रहेछ क्यार, बाक्लै परिरहेछ। ए यो सेतो सेतो झर्दैछ नि, यो चाहिँ हिउँ झरेको है। यसपालिको ठुलो हिउँ नै जस्तो लाग्यो। यो यतिको पर्दैछ है। हस् खाना खानु
हजुर, अलिकति बाँकी छ हजुर, बन्दैछ।
ए ए ए
यो राम्रो छैन।
हिउँ परिरहेछ। हाम्रो अस्थायी प्रहरी चौकीको असाप हुनुहुन्छ परशुराम राउतज्यू। हाम्रो चौकीभन्दा अलिक मुनितिर हो मेरो होटल चाहिँ। म होटलबाट चाहिँ अहिले भिडियो गरिरहेको छु।
आमामामा, हिउँ पर ल।
ल अघि दिउँसोदेखि हिउँ परिरहेको छ हाम्रो पाथीभरा क्षेत्रमा। रमाइलो छ, हावा पनि चलिरहेको छ। हो हजुर हो, मेरै होटलमा हो। मेरो चाहिँ होटल नम्बर 11 पर्छ, गुराँस होटल एन्ड लज हो मेरो चाहिँ। म काम चाहिँ पाथीभरा मन्दिरमा गर्छु, बेलुका चाहिँ घरमै फर्किन्छु भन्न खोजेको ठुलो फेदीमा।
कतिमा
ल सिक्किमबाट हेर्दै हुनुहुँदो रहेछ। ल हाम्रो ताप्लेजुङको पाथीभरा क्षेत्रमा चाहिँ हिउँ परिरहेको छ है हजुर। सिक्किमतिर कस्तो छ हजुरहरूकोतिर? पानी पर्दैछ कि हिउँ पर्दैछ कि? हाम्रो तल तल ताप्लेजुङतिर चाहिँ पानी परिरहेको छ अरे।
चारजना भयो सर।
ल रमाइलो छ हजुर, रमाइलो छ।
होटल आइपुगेको एकजना यो महिना आउँदै हुन्छ अरे यता माथि कहाँ गर्ने हुन्छ पछि
ल हेर्नुहोस् है उमेश दाई, हिउँ खेल्न पाउनु भएन दाई, मैले देखाएँ त भाइले। यी लाइभ बसेको छ, राम्रो नेट त नचले पनि राति यसो पर्दै गरेको हिउँ देखाएँ मेरो दाजुलाई।
ठुलो फेरि गर्ने चाहिँ बुझ्यो। हुन्छ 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 सर।
सीता खड्का तपाईँको होटल पनि छ भन्नुभएको रहेछ। मेरो होटल छ ठुलो फेदीमा। मेरो भाइले, मेरो श्रीमती, अरू स्टाफ साथीहरूले गर्नुहुन्छ। म काम चाहिँ मन्दिरमा गर्छु।
गडाङगुडुङ गर्दैछ आज त, लाइन जान्छ कि
आकाश गडाङगुडुङ गरिरहेछ
गडाङगुडुङमा त लाइन नेट सब जान्छ होइन, तनाव हुने भयो लाइन नेट
हजुर। बाक्लो पर्न थाल्यो अघिभन्दा। इन्टरनेट राम्रो छैन, गडाङगुडुङ गरिरहेछ। कस्तो राम्रो खासै आउँदैन, राम्रो चल्दैन होला इन्टरनेट नहुँदा। हिउँ बाक्लो परिरहेको छ। ल यतिको पर्दैछ अहिले, यो परिराखेको छ दिउँसैदेखि। यस्तै पऱ्यो रातभरि भने त भोलि त जुत्ता यहीँ डुब्छ होला।
फेदीमा ल हिउँ परिरहेको छ होला त्यस्तो पानी पर्दैछ।
र दिवस छेत्रीले सिक्किमदेखि हेर्दैछु हजुरको लाइभ भन्नुभएको छ। ल हेर्नुहोस् है, त्यति राम्रो इन्टरनेट त छैन र पनि हाम्रो चाहिँ ताप्लेजुङको पाथीभराको ठुलो फेदी एरियामा चाहिँ हिउँ दिउँसैदेखि परिरहेको छ। अब रातभरि पऱ्यो भने भोलि मन्दिर क्षेत्रमा चाहिँ यस्तै परिरह्यो भने चाहिँ घुँडा घुँडा पनि हुनसक्छ।
पहिला पहिलाका वर्षहरूको मेरो अनुभव। लाइन आउँदै जाँदै गर्दैछ। ल्याउ त आकाश पनि गडाङ गुडुङ गरिरहेछ। फेरि एकछिन समात न एक मिनट। ल, आकाश पनि गडाङ गडाङ गर्दैछ, लाइन आउँदै जाँदै आउँदै जाँदै गर्दैछ। हिउँ पर्न रोकिएको छैन। यतिको आइरहेछ, हेर्नुहोस् ल सबैले। यहाँ देखाउँदा चाहिँ अझै धेरै देखिन्छ। लाइन गयो भने त अँध्यारो हुँदो रहेछ। यसको फ्ल्यास अन गर्नै आएन मलाई, अघि त देखाइरहेको थियो, अहिले त आएन। स्लो कनेक्सन पनि भन्दैछ, इन्टरनेट राम्रो नभएर होला सायद। ठुलो फेदीमा 2081 सालको फागुन 9 गते आज बिहिबार, यस शुक्रबार हिउँ पर्दैछ है भनेर जानकारी गराउनलाई भिडियो बनाएको, लाइभमा बसेको। त्यो पनि राति भयो होइन, दिउँसो त यत्रो परेको थिएन। ल रमाइलो छ यतिको। कैलाश, यसपालिको ठुलो हिउँ जस्तो छ।
हजुर। खतरा हो।
ल हेर्नुहोस् है, हेर्नुहोस्।